हामी एकदमै यो ऐतिहासिक क्षणमा छौँ, किनभने केन्द्रीय बैठकको यो दोस्रो नियमित बैठकबाट हामीले सर्वमतले पारित गर्दै जुन इलाम जिल्लामा ऐतिहासिक भवन बन्दैछ, त्यस भवनको नाम हामीले मंगोल म्युजियम सन्दकपुर इलामबाट हामीले नामाकरण दिइसकेका छौँ। त्यसकारणले यो मंगोल म्युजियम भवनलाई हामीले पूर्ण रूपमा दिनको निमित्त जुन श्रद्धेय प्रेसिडेन्टज्यूबाट यो ऐतिहासिक कदम चाल्नु भएको हुनुहुन्छ, यसलाई सफल पार्नको निमित्त आज हामी जिल्ला सभा गोर्खाद्वारा आयोजनामा भव्यताका साथ हामीले सफल पार्दैछौँ। यसलाई हामीले ऐतिहासिक क्षण सम्झिनुपर्छ, किनभने यो गोर्खा जिल्लाबाट नै हिजो हाम्रा 80% मंगोल मूलवासीहरूको हाम्रो हक अधिकार छिनिएको जिल्ला छ। यस जिल्लाबाट नै हामी मंगोलहरूले विशेष गरेर हाम्रो अस्तित्व अधिकारको निम्ति अगाडि बढ्नुपर्ने देखिन्छ। र हामीले हिजो ती कहाली लाग्दो मंगोलहरूको अधिकार अस्तित्व खोसिएको जुन जिल्ला छ, यो जिल्लामा नै आज हाम्रा श्रद्धेय प्रेसिडेन्टज्यू उपस्थित हुनुभएको छ। त्यसकारणले हामीले यो ऐतिहासिक जुन यो घडी छ, यसलाई आफ्नो इतिहासमा भोलिका हाम्रा सन्ततिहरूले तपाईँ हाम्रो नाम त्यस शिलालेखमा देख्न पाउनेछ। हामीले जति पनि हाम्रो बाउबाजेले लगानी अरू अरू पार्टीमा गरे तापनि त्यहाँबाट हामीले केही पनि नपाए तापनि आजको यस 21औं शताब्दीमा हामी जुन युवाहरू छ, हामी युवतीहरू छ, हामीले आफ्नो अस्तित्वहरू चिनिसकेका छौँ, हामीले आफ्नो मूल घर चिनिसकेका छौँ। त्यसकारणले यहाँ उपस्थित हुनुभएका विशेष गरेर जिल्लावासी गोर्खाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले आफ्नो यो इतिहासलाई नाम देखाउनको निमित्त नछुटाइदिनुहोस्। मंगोलहरूको एउटा आफ्नो जिङ छ, हामी बोलेर भन्दा पनि काम गरेर देखाउँछौँ। त्यसकारण तपाईँहरू एकदम निर्धक्क हुनुहोस्। योमा लगानी गरेको पैसा अथवा श्रमहरू खेर जाने छैन। त्यसकारणले तपाईँहरूले कति पनि दुई मत नगरिकन जति पनि प्रतिबद्धता गर्नुभएको छ, यो रकमलाई हामी जिल्लावासी गोर्खाहरूले चाँडोभन्दा चाँडो उपलब्ध गराउने हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ सहयोग दिनुहुने बन्दै गरेको त्यो भवनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग, त्यसै गरेर मानबहादुर सिंहपुरे र वीरेन लामाज्यूको पूर्ण कदको शालिग त्यहाँ हामीले निर्माण गर्नेछौँ। त्यसकारणले लगानी खेर जाने कति पनि दुई मत नगरिदिनुहोस्। तपाईँ हाम्रो पुर्खाले हिजो कमाएको ती धन पैसाहरू आज हामी समेत आइपुगेन भने आज 21औं शताब्दीका जुन आउने भावी सन्ततिहरूको उज्जवल र सुरक्षित भविष्यको निमित्त हामीले यो ऐतिहासिक काम गर्नुपर्ने छ। त्यसकारणले जति पनि प्रतिबद्धता गर्नुभएको छ, यसलाई चाहिँ हामी जिल्लावासी गोर्खाले चाँडोभन्दा चाँडो उपलब्ध गराउने पूर्ण आश दिलाउँदै र श्रद्धेय प्रेसिडेन्टज्यू उहाँ यहाँ गोर्खा जिल्लासम्म आउनुभएको छ, उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। किनभने आजसम्म मैले जुनै पनि पार्टीहरूमा हेरेँ, गीतको बोलहरू, शब्दको अर्थहरू मैले जुन यो अहिलेको नेपालमा भएका तथाकथित पार्टीहरूमा हाम्रा युवा युवतीहरूलाई एकदम भावनामा डुबाउने, उत्तेजना गराउने गीतको बोलहरूमध्ये पायो भने हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनका जुन गीतको बोलहरू छ, गीतका शब्दको अर्थहरू छ, हाम्रो छ। त्यसकारणले यो प्राकृतिकसँग जोडेको कारणले मंगोल नेसनल अर्गनाइजेसन चाहिँ प्राकृतिकको नियम अनुसार मात्रै मिल्दो जुल्दो र चल्दो रहेछ भन्ने मैले एकदम अनुभव गरेको छु। आजसम्म मैले इतिहासमा हेर्दा मंगोल नेसनल अर्गनाइजेसनले मात्र हामी यहाँका 80% मूलवासी मङ्गोलहरूको भविष्य सुनिश्चित छ र हामी नारीहरूको, विशेष गरेर हामी नारीहरूको सुरक्षा र हामी नारीहरूको अधिकार अस्तित्व पनि मंगोल नेसनल अर्गनाइजेसनमा मात्रै सुरक्षित र उज्जवल देखिन्छ। त्यसकारणले तपाईँहरू कति पनि मन दुई मत नगरिकन बाटो माटो यो प्राकृतिक खोला नाला सबै हाम्रै हो भन्ने तपाईँहरूले श्रद्धेय प्रेसिडेन्टज्यूबाट गीतहरू सुनिसक्नु भएको छ। हो, हामीलाई यही प्राकृतिक सँगसँगै जोडेको कारणले हामीलाई यो खोला नाला वन पाखाले हामीलाई चिनेको छ। खोला नाला वन पाखा पखेराले हामीले चिनेका छौँ। त्यसकारणले मुक्ति मंगोल नेसनल अर्गनाइजेसन मात्रै छ। त्यसकारणले तपाईँहरू आज प्रेसिडेन्टज्यू आउनुभएको छ। मङ्गोलले त जहिले पनि पैसा मात्रै माग्छ, त्यो नभनिदिनु होला, किनभने हामी सत्तामा छैनौँ, हामी कुनै पनि सिटहरू जितेका छैनौँ भनेर तपाईँहरूले मन कति पनि सानो नपारिदिनुहोस्, नखुम्चिदिनुहोस्। हाम्रो सिद्धान्त दर्शनहरू हाम्रो हारेका छैनौँ। हामी गणितीयमा हारेका छौँ, तर सैद्धान्तिकमा हामी हारेका छैनौँ। हामी झन्झन अब बलियो हुँदै जानेछौँ। त्यसकारणले हामी यो इलाम जिल्लामा जुन मंगोल म्युजियम सन्दकपुरमा बन्दैछ, यो भवनलाई हामीले समुद्घाटन गर्यौँ भने यहाँका जुन अहिले जल्दो बल्दो हाम्रो विपक्षी दलहरू अथवा मङ्गोललाई पछाडि पार्नुको निमित्त, मङ्गोललाई नै अगाडि बढ्नुको निमित्त मङ्गोलको कुरा नै नसुनिदियोस् भन्नेहरूको शासकहरूलाई हामीले पछार्ने छौँ अथवा ती शासकहरूलाई हामीले ती शासकहरूलाई हामी जितेर देखाउनेछौँ र यो देशमा मंगोल नेसनल अर्गनाइजेसनले मात्रै अब आउने भावी सन्ततिहरूलाई र देशलाई बचाउन सक्छ भन्ने सुन्दर र साँचो इतिहास मंगोल नेसनल अर्गनाइजेसन मात्रै देखाउनेछ भन्ने जो परिणाम अथवा यसको उदाहरण दिनेछ। हामी बोलीमा भन्दा हामी काममा धेरै विश्वास गर्छौँ। त्यसकारणले तपाईँहरू कति पनि नडराइकन, तपाईँहरू कति पनि मनलाई नखुम्चाइकन मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग दिनुहुने हुनेछ भन्दै र समयको पाबन्दी छ, त्यसकारणले मेरो भनाइ यति राख्दै र विशेष गरेर म श्रद्धेय प्रेसिडेन्टज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आज यस ऐतिहासिक क्षणमा पनि जुन मैले बोल्न पाउने मौका पाएँ र विशेष गरेर जिल्ला सभा गोर्खालाई धन्यवाद दिँदै र आउनुहुने सबैजनालाई विशेष विशेष धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गोल।